नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरुलाई जानकारी नै छ, नागरिक आवाज मिडियाले समाजमा भएका विकृति, विसङ्गति र व्यथितिको विषयमा आवाज उठाउँदै आइरहेको छ र खबरदारी गर्दै आइरहेको छ। यसै क्रममा नागरिक आवाज मिडियाले मेची प्रादेशिक अस्पतालको विषयमा पनि खबरदारी गरिरहेको छ, आवाज उठाइरहेको छ र विशेष गरी हामी तपाईहरु समक्ष क्षमा पनि माग्न चाहन्छौँ। यो मानेमा क्षमा चाहन्छौँ कि यदि हामीले गरिरहेको रिपोर्टिङले तपाईहरुको मनमा ठेस पुगेको छ भने, तपाईको मनमा चित्त दुखेको छ भने यस मानेमा हामी तपाईहरु समक्ष 10 औँला जोडेर हामी क्षमा माग्न चाहन्छौँ। धेरैजना व्यक्तिहरूले त हामीलाई भन्नुभएको छ, धेरै व्यक्तिहरूले सोसियल मिडियामा हामीलाई गाली गलौजै गर्नुभएको छ। तपाईले गर्नुभएको गालीलाई हामी आशीर्वादको रूपमा लिएर अगाडि बढ्नेछौँ भने तपाईले गर्नुभएको टिक्का टिप्पणी हामी ती चिजहरूलाई सुधारेर लानेछौँ। र पटक पटक नागरिक आवाजले मेची प्रादेशिक अस्पतालको भिडियो सार्वजनिक गरिरहँदाखेरि कतिपय व्यक्तिहरूले त हामीलाई गाली गर्नुभएको छ। हामीले भन्दै आइरहेका छौँ, तपाईहरूको गाली हाम्रो लागि आशीर्वाद हुनेछ। र धेरै व्यक्तिहरूले त हामीलाई भन्नुभएको छ, यो नागरिक आवाज मिडिया भनाउँदाले मेची प्रादेशिक अस्पतालको बेइज्जतै गरिसक्यो भनेर बताउनु भएको छ। कृपया यो तरिकाले बुझिदिनुहोस् कि हामीले मेची प्रादेशिक अस्पताललाई हामीले बेइज्जत गर्नका लागि हामीले न्युज बनाइरहेका छैनौँ। तपाईले त्यही चिजलाई सही र सकारात्मक सोचले सोचिदिने हो भने हामीले मेची प्रादेशिक अस्पताललाई सुधार्नुपर्छ भनेर हामी दिनरात खटिरहेका छौँ र मेची प्रादेशिक अस्पताललाई सुधार्नुपर्छ भनेर हामी खबरदारी गरिरहेका छौँ। त्यस्ता व्यथितिहरू बाहिर ल्याउनुपर्छ, त्यस्ता विसङ्गतिहरू आम पब्लिकले थाहा हुनुपर्छ भनेर हामी सचेत गराइरहेका छौँ। तर धेरै व्यक्तिहरूले हामीलाई गाली गर्नुभएको छ र हामीले बेइज्जत गर्ने इन्टेन्सन हाम्रो होइन। हाम्रो इन्टेन्सन एउटै मात्र हो कि आज मेची प्रादेशिक अस्पताल अस्पताल जस्तो हुनुपर्छ भनेर हामी लागि परिरहेका छौँ। यो मेची प्रादेशिक अस्पताल यस्तो होस् ताकि अन्य हस्पिटलभन्दा पनि हजारौँ गुणा राम्रो होस्, ताकि सरकारी अस्पताल पनि यस्तो छ है, यहाँ यो सुविधा छ है भनेर गर्वको साथ छातीमाथि हात राखेर निर्धक्क भएर बोल्न सकौँ। तर त्यो वातावरण हामीले नदेखिसकेपछि त्यस्ता विभिन्न कमी कमजोरीहरू हामीले बाहिर ल्याएका हौँ, यो चिजलाई सुधार्नुपर्छ भनेर। र विशेष गरी आज हामी त्यही सुधारको लागि हामी दौडधुप गरिरहेका छौँ। हामी कुनै व्यक्तिसँग पूर्वाग्रह गर्नका लागि होइन, कुनै व्यक्तिसँग दुश्मनी कमाउनका लागि होइन। बस हामी त आम सेवाग्राहीहरूलाई, आम दुखी पीडितहरूको आवाजलाई हामी बोलिरहेका छौँ। पैसा हुने मान्छेहरू ठुल्ठुला हस्पिटल गएर उपचार गराउन सक्नुहुन्छ, तर तपाईँ हामी जस्तो निम्न वर्गको मान्छेले उपचार गर्न जाने कहाँ? त्यही एउटा मेची प्रादेशिक अस्पताल होइन, त्यही ठाउँमा चुस्त सुस्त तरिकाले सुविधा भएन भने, उपचार भएन भने तपाईँ हामी जस्तो व्यक्तिहरू अकालमै मर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि भएको सम्पत्तिलाई हामीले जोगाउनुपर्छ, भएको सेवा सुविधालाई हामीले भरपुर प्रयोग गर्नुपर्छ भनेर हामीले त्यो चाहेका छौँ। तर आज धेरै व्यक्तिले हामीलाई गाली गरिराख्नु भएको छ। यस विषयमा हामीलाई कुनै मन दुखाइ, चित्त दुखाइ छैन। र यसै क्रममा आज हामी विशेष गरी खुसियाली क्षणमा पनि छौँ। मेची प्रादेशिक अस्पतालका पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय दाई टंक प्रसाद बाराकोटी आफ्नो 19 महिनाको कार्यकाल सकिएर उहाँ हाल यति बेला अतिरिक्त सचिव सङ्घीय स्वास्थ्य मन्त्रालयमा 12औं तहमा बढुवा भएर उहाँ जानुभएको छ। विशेष गरी उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ र उहाँले 19 महिनाभित्र रहँदै गर्दाखेरि मेची प्रादेशिक अस्पतालमा त्यस्ता के के कुराहरू गरे, के के चेन्जेसहरू आए र उहाँले चाहेर पनि गर्न नसकेका कामहरू के के छन्, आज हामी उहाँकै मुखर बिन्दुबाट हामी सुन्नेछौँ। र विशेष गरी तपाईँलाई शुभकामना सँगसँगै आम झापावासी, आम सेवाग्राहीहरू र आम पब्लिकले तपाईँबाट धेरै अपेक्षा गरेका छन्। हिजो तपाईँले 19 महिना रहँदाखेरि मेची प्रादेशिक अस्पतालमा चाहेर पनि सुधार गर्न नसकेका बाँकी रहेका कामहरू अबको दिनमा पुरा हुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र यही आशा भरोसा लिएर हामी पक्कै पनि तपाईँको बाटो हेरिराख्नेछौँ। तपाईँले 19 महिनाभित्र गर्नुभएको कामहरूको लेखाजोखा पक्कै पनि आम दर्शक, आम सेवाग्राहीहरूले अनुभूति गरिसकेका छन्। तर अब तपाईँ हाल अतिरिक्त सचिव सङ्घीय स्वास्थ्य मन्त्रालयको 12औं तहमा बढुवा भएर जाँदै गर्दाखेरि अब झनै ठुलो महसुस गर्ने दायित्व बोध भएको छ तपाईँमाथि। र जुन तरिकाले हिजो 19 महिनामा रहँदाखेरि मेची प्रादेशिक अस्पताललाई चेन्ज गर्ने सोच गर्नुभएको थियो, त्यो बाँकी रहेको काम अबको दिनहरूमा तपाईँले गर्नुहुन्छ भन्ने हामीले भरपूर्ण आशा लिएका छौँ। र तपाईँको कार्यकाल शुभ रहोस्। तपाईँको हरेक स्टेपहरू, तपाईँको हरेक सफलतामा हामीले यसरी नै खुल्ला तरिकाले छाती फुलाएर गर्वका साथ भन्न सकौँ कि तर शुभकामना दिन सकौँ। आज तपाईँले मेची प्रादेशिक अस्पताललाई छोडेर जाँदै गर्दाखेरि, बढुवा भएर माथिल्लो स्तरमा पुग्दै गर्दाखेरि हिजो तपाईँले छोडेको मेची प्रादेशिक अस्पताल जहीँको त्यहीँ नहोस्, त्योभन्दा अझ बढेर जाओस्। हामी त्यही शुभकामना र अपेक्षा गर्नेछौँ तपाईँबाट। जुन तपाईँले छोडेको मेची प्रादेशिक अस्पताल अब त्यो रहनु हुँदैन, किनकि तपाईँ त्यही ठाउँबाट बुझेर जानुभएको छ। त्यही व्यथितिहरू देख्दै, त्यो व्यथितिसँग जुझ्दै, बिग्रेका कुराहरू सपार्दै तपाईँको 19 महिना कट्यो। तर अबको 5 वर्षभित्र तपाईँले मेची प्रादेशिक अस्पताललाई यस्तो बनाउनुहोस् ताकि पूर्वकै सबैभन्दा उदाहरणीय एउटा सरकारी अस्पताल भन्न लायकको बनाउनुहोस्। हामी तपाईँसँग यही अपेक्षा गर्नेछौँ। र विशेष गरी यदि हामी नागरिक आवाज टिमसँग तपाईँको कुनै त्यस्ता गुनासोहरू छन् भने प्लिज कृपया हामीलाई माफी दिनुहोस्। तपाईँको 19 महिने कार्यकालमा हामीले त्यस्ता व्यथिति खबरदारी हामीले औँला उठायौँ होला, प्रश्न गऱ्यौँ होला। मेची प्रादेशिक अस्पतालको विषयमा हामीले बाहिर सामाजिक सञ्जालमा त्यस्ता विषयहरू ल्यायौँ होला। यस विषयमा यदि तपाईँले सकारात्मक ढङ्गले बुझिदिनु भएको छ भने पक्कै पनि तपाईँको 19 महिनाको कार्यकालमा हामीले पनि केही थोर बहुत आवाज उठाएर सपोर्ट गरेकै छौँ होला जस्तो मलाई लाग्छ। तर यदि त्यो चिजलाई तपाईँले गलत तरिकाले सोचिदिनुहुन्छ भने पक्कै पनि त्यो विषयमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो पत्रकारिताको धर्मले यो भन्छ कि हरेक ठाउँमा खबर जहाँ व्यथिति हुन्छ, जहाँ विसङ्गति हुन्छ, जहाँ त्यस्ता कमी कमजोरी त्रुटिहरू हुन्छ, त्यो चिजलाई सुधार्नुपर्छ, त्यो चिजलाई आवाज उठाउनुपर्छ भन्ने हो। तर त्यो आवाज उठाउँदै गर्दाखेरि तपाईँको व्यक्तिगत मनमा कुनै त्यस्ता हामीप्रति चित्त दुखाइ छ, हामीप्रति कुनै तिक्तता छ भने कृपया हामी यही भिडियो मार्फत हामी तपाईँ समक्ष क्षमा माग्न चाहन्छौँ। तर हामीले मेची प्रादेशिक अस्पताललाई कदापि बदनाम गर्न चाहेको होइन। मेची प्रादेशिक अस्पताललाई प्रादेशिक अस्पताल जस्तो हुनुपर्छ, त्यहाँको सेवा सुविधा चुस्त सुस्त हुनुपर्छ भनेर हामी लागि परेका छौँ। तपाईँको कार्यकालमा नै हामीले त्यस्ता गतिविधि व्यथितिहरू बाहिर ल्याउँदाखेरि तपाईँप्रति हुन गएको दुःखप्रति हामी फेरि पनि क्षमा याचना गर्दै अब पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय दाई टंक प्रसाद बाराकोटीज्यूले 19 महिनाभित्र गरेका राम्रा काम र चाहेर पनि गर्न नसकेका कामको विषयमा उहाँले नै आफ्नो मुखरबिन्दुबाट सुनाउँदै हुनुहुन्छ। उहाँले भन्नुभएको विषयवस्तु हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ।
आदरणीय प्रादेशिक अस्पताल भद्रपुरका सेवाग्राही तथा सरकारवालाज्यूहरू, मैले तात्कालीन मेची अञ्चल अस्पताल हाल प्रादेशिक अस्पतालमा 2078 साल जेठ 28 गते प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टमा बहाल गरी काम गरेको 19 महिनापछि 12औं तहमा बढुवा भई मैले पद सम्हालिराख्दा अस्पतालमा धेरै समस्या र समाधान थिए। मैले गर्न सकेका केही प्रयास र सफलताहरू मेरो अनुभव साट्न चाहन्छु। सर्वप्रथम यो अस्पतालमा म प्रमुख भइकन सिटी स्क्यान सेवा सञ्चालन गरियो। फोहोरको अत्याधिक समस्या थियो, जहाँ पाए त्यही फोहोर डढाउने, कोभिडका बिरामीहरू चाहिँ धुवाँ आयो, हामी मऱ्यौँ भन्ने खालका कुराहरू चाहिँ बाहिर आउने गर्थे। त्यो कुराहरूलाई चाहिँ फोहोरको चाहिँ अत्यन्तै आधुनिक ढङ्गले नमुनाको हिसाबले बाहिरको अरू अस्पतालहरूले पनि हेर्न आउन सक्ने गरेर नमुनाको हिसाबमा चाहिँ फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्था गरिएको छ। अस्पतालमा अक्सिजन प्लान्ट सानो मात्रै थियो, बाहिरबाट खरिद गर्नुपर्ने समस्या हटेको थिएन। अहिले अर्को ठुलो जडान गरेपछि बाहिरबाट खरिद गर्नुपर्ने अवस्था हटेको छ। बिरामीलाई ओपिडीमा टोकन प्रणाली व्यवस्थित गरेर ओपिडी खास मेडिकल ओपिडी र उसमा फार्मेसीमा जहाँ धेरै भिड हुन्थ्यो त्यो ठाउँहरूमा चाहिँ टोकन प्रणाली लागू गरिएको छ। जनगुनासो बढेपछि ठेक्का सम्झौतामा रहेको हेमोडायलिसिस सेवालाई धेरै मेहनत पछाडि भङ्ग गरेर अस्पतालको अन्डरमा ल्याएर फेरि त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न थालिएको छ। इभन कतिसम्म भनेदेखि डाइलाइजर चाहिँ 11-12 चोटिसम्म पनि प्रयोग गर्यो भन्ने बाहिर हल्ला आएको थियो, होइन, एउटै गज पिस कतिचोटि चलायो भन्ने कुराहरू आएको थियो। अब त्यस्ता कुरालाई हटाएर जस एउटा सहजीकरण गरेर अस्पतालको अन्डरमा ल्याउन सकिएको छ। म मेसु हुँदाखेरि चाहिँ 24 घन्टा ल्याब सेवा इमर्जेन्सीको अलग्गै थिएन, त्यसैले त्यो रिपोर्ट आउँदाखेरि बिहान दिएको रिपोर्ट पनि कहिलेकाहीँ बेलुका 4 बजीसम्म आउँदाखेरि इमर्जेन्सीमा अनावश्यक रूपमा मान्छेहरू डम्प भएर बस्नु पर्थ्यो भनेदेखि 24 घन्टे ल्याब सेवालाई सहज रूपमा यो इमर्जेन्सी ल्याब हो है। वर्षौँदेखि अब दुई चारवटा सेवा थिएनन् अस्पतालमा, नाक कान घाँटीको सेवा नभएको त कति भएको थियो, मानसिक रोग पनि बिचमा हटेको थियो। त्यस्तै गरेर बच्चाको पनि अब म हिँडेपछि कोही नहुने अवस्था थियो, तर प्रदेश सरकारसँग समन्वय गरेर मानसिक रोगको डक्टर पनि ल्याइएको छ, अहिले बच्चाको डक्टर पनि ल्याइएको छ, सेवा प्रभावकारी रूपमा अगाडि बढ्छ। त्यसै गरेर 3-4 जना भएका हड्डीका डाक्टरहरू पनि फटाफटी छोडेर निस्केर जाँदाखेरि 2-4 दिन सेवा अवरुद्ध भएर अस्पतालै तोडफोड हुनेसम्म अवस्था पुगेको थियो, त्यो पनि व्यवस्थापन गरिसकिएको छ। र पहिलेको भन्दा विशेषज्ञ चिकित्सकहरू चाहिँ विभिन्न ठाउँमा अनुरोध गरेर रिक्वेस्ट गरेर ल्याएर करारबाट भए पनि सेवा चाहिँ वृद्धि गरिएको छ। यो सेवा थप्ने मात्रै होइन, जस्तो अब नाक कान घाँटीको लागि अब मनोज सर यहीँ हुनुहुन्छ, सबै सामानहरू आइसकेका छ, अर्को महिनादेखि ओटी सुरु गर्न सकिन्छ। न्युरो सर्जरीको पनि सबै सामान मगाइसकेका छ, त्यो पनि अर्को महिनादेखि न्युरो सर्जरीको पनि ओटी सुरु गर्न सकिन्छ। न्युरो ड्रिलहरू, यो हड्डीको ड्रिलहरू आइसकेका छ। साथै अस्पतालमा हालसम्म फिजियोथेरापी सेवा नभएको कारणले गर्दाखेरि यो वर्षदेखि अब फिजियोथेरापी असिस्टेन्ट हायर गरिरहेको छ, सामानहरू पनि खरिदको अन्तिम चरणमा छ, फिजियोथेरापी पनि सुरु हुन्छ, जसले गर्दाखेरि चाहिँ प्राइभेट र महँगो सेवा लिइरहेका उक्त सेवाको लागि अत्याधुनिक सामान मूल्याङ्कन क्रममा रहेको र निकट समयमै सामान आपूर्ति भई फिजियोथेरापी सञ्चालन आउने जानकारी गराउँछु। छिट्टै शल्यक्रियासँग आउनु चाहन्छु। चिकित्सक नभएको कारण रिपोर्ट हुने समयलाई ध्यानमा राखी हरेक विभागमा चिकित्सक उपलब्ध हुने व्यवस्था मिलाइएको छ। पटक पटक ल्याबमा जनगुनासो बढेपछि यस वर्षदेखि कार्यरत तथा नयाँ उम्मेदवारलाई लिखित र प्रयोगात्मक परीक्षा लिएर दक्ष जनशक्तिलाई ल्याबमा नियुक्ति गरिएको छ। त्यसै गरी अन्य विधा पनि कर्मचारीको भर्नामा समेत निष्पक्ष र पारदर्शिता अपनाइएको छ। अहिले जुन लास्ट टाइम हामीले डेभलप गरेर लिखित, मौखिक, प्रयोगात्मक परीक्षा गर्ने गरेपछि जो सही मान्छे हो त्यो मान्छे अरू मान्छेले बाहिरबाट तान्छु भन्दा पनि नसक्ने अवस्थामा पुगेको छ। किनभनेदेखि लिखितमा राम्रो गरेको छ भने मौखिकमा जतिसुकै नम्बर राख्यो भने मौखिकमा थोरै हुन्छ, त्यो जसले लिखितमा राम्रो गरेको छ, जो योग्य मान्छे त्यो आउने व्यवस्था गरिएको छ। अब का दिनहरूमा पनि साथीहरूले त्यो प्रक्रिया त्योलाई चाहिँ फलो गरिराख्ने हुनेछ भन्ने आशा राखेको छु। अस्पतालमा दिइने सेवा सुविधाबारे नागरिक बडापत्र तथा सेवा प्रवाहबारे सूचना बोर्ड राखी सन्देशमूलक बोर्डहरूको व्यवस्था गरिएको छ। पहिलाभन्दा विभिन्न ठाउँमा जस्तो पर बाटोदेखि कहिलेदेखि बाटोमा त्यो बोर्ड थिएन भने अब अस्पताल यहाँ छ भनेर राखिएको छ भने यहाँभित्र पनि विभिन्न ठाउँमा यहाँ यस्तो यहाँ यस्तो भनेर चाहिँ सानो सानो बोर्डहरू राखेर गरिएको छ। यो अर्थोपेडिक डाक्टरको कुरा मैले गरिसकेँ। अस्पतालको नयाँ भवनमा पुरानो सम्झौता अनुसार अक्सिजन प्लान्टको कार्ययोजना नभए तापनि सो जडान गर्न लागि छ। अब कोभिड फेरि बढिराखेको छ, त्यहाँ चाहिँ कहीँ पनि अक्सिजन पाइपलाइन चाहिँ जडान नगरेर फेरि पनि सिलिन्डरबाटै काम गर्नुपर्ने अवस्था रहेछ। त्यो देखेपछि हामीले रिक्वेस्ट गरेर अहिले थप गरेर उनीहरूले अक्सिजन पाइपलाइनको काम गरिरहेको छ। अक्सिजनको पाइपलाइन काम सकिएपछि उनीहरूले ह्यान्डओभर गरेर अब त्यहाँ सर्नको लागि चाहिँ अलिकति फर्निचर, बेड, इक्विपमेन्टहरूको आवश्यक छ। त्यसको लागि चाहिँ अब हामीले प्रदेश सरकारसँग पत्रचार गरिसकेका छौँ। अन्तमा कतिपय नीतिगत र बजेटको अभावमा एक्लै मेसुको अधिकारमा मात्र सम्भव नहुने समस्याहरू म सचिव भइरहेको अवस्थामा सो समस्या समाधानबारे नेपाल सरकारका प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायतको ध्यान आकर्षण गराउने प्रयास गर्नेछु। मेरा कार्ययोजनामा परेका तर पुरा गर्न नसकिएका कामहरू छन्, जस्तो बालबालिकाको लागि एनआइसियु बनाउने जमानामै मैले सामान मगाएको अहिलेसम्म त्यो बनाउन सकिएको छैन, किनभने त्यसको लागि बच्चाको डाक्टर धेरैजना चाहिने, ठाउँ चाहिने, त्यो अभाव छ। जस्तो अहिले पनि अब आइसियु 3टा बेडको मात्रै छ, नयाँ बेडमा सरेपछि अब त्यो कमसेकम 15वटा बेडको आइसियु बनाउन सकिन्छ। अस्पतालको वेबसाइट अहिलेसम्म छैन, हामीले बनाउने भनेर पटक पटक प्रयास गऱ्यौँ, त्यो अहिलेसम्म पनि बनाउन सकिएको छैन। अब त्यसको कारण चाहिँ के हो भने हामीले धेरै रिक्वेस्ट गरेर IT अफिसरको दरबन्दी थप्न लगायौँ, IT अफिसरको दरबन्दी थपियो, तर स्वास्थ्य निर्देशालयलाई हामीले आइटीको अफिसर नियुक्त गरिदेऊ भनेर पटक पटक भदौमै लेखेर पठाएको, अहिलेसम्म नियुक्ति नपाएपछि हामीले फेरि अहिले चाहिँ अब हामीलाई नै नियुक्ति गर्ने अधिकार देऊ भनेर मन्त्रालयमा मागेका छौँ। IT officer आएपछि IT अफिसरले चाहिँ त्यो कुरा गर्छन् होला।
हिजै मात्रै उसले विज्ञापन गरिसक्यो होला, गर्ने भन्दै थियो, हामी आफै गर्छौँ भनेर आइसक्यो।
त्यो चिठी गएपछि तातो लागेको
हामी IT officer अस्पताल जस्तो हामी भनेर अब उनीहरूले खोल्ने भइसक्यो।
ए उनीहरू आफै खोल्ने भइसक्यो भने चाहिँ उनीहरूले जे खोलेपछि IT officer आएपछि मिनिमम 2-3 वटा काम गर्न सकिन्छ। एउटा वेबसाइट डिजाइन गर्ने, IT officer आएपछि ल्याबको नम्बर राखेपछि जसले जुन मोबाइल नम्बर दिएको छ त्यो मोबाइल नम्बरमा रिपोर्ट पठाउने, उसले आफैले घरमा बसी बसिकन रिपोर्ट लिन आउनु नपर्ने। त्यस पछाडि घरमै बसी बसी अनलाइन चाहिँ ओपिडीको टिकट काटेर कति बेला उसको टाइम आउँछ त्यो ठ्याक्क गरेर गर्न सकिन्छ। त्यो चाहिँ आफ्नो दिमागमा रहेका तर गर्न नसकेका काम हुन्। त्यस्तै गरेर अब जस्तो धेरै मान्छेहरू चाहिँ यहाँ आएर को कता जाने के गर्ने एउटा हेल्प डेस्क बनाएर राख्नुपर्ने हो, बनाउने भनेर कुरा उठाइयो, समितिमा कुरा पनि उठ्यो तर पुरा गर्न सकिएन, त्यो कुरा पनि पुरा गर्नुपर्नेछ। अन्त्यमा न्यून रहेको जनशक्ति बढाउनु पर्ने, अब त्यसमा पनि ओएनएम सर्वेको जिम्मेवारी मलाई दिएको थियो। अब माथि गएपछि मैले आफूले गर्ने हो अथवा कसरी गर्ने हो, ओएनएमको सर्वे गरेर न्यून रहेको जनशक्ति चाहिँ थप गर्नुपर्नेछ। पुनः मलाई अतिरिक्त सचिव पदमा बहाली भई विभिन्न माध्यमबाट शुभकामना तथा बधाई दिनुहुने सबै महानुभावहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। डाक्टर टंक प्रसाद बाराकोटी, पूर्व प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, प्रादेशिक अस्पताल भद्रपुर, हाल अतिरिक्त सचिव, सङ्घीय स्वास्थ्य मन्त्रालय। अब हजुरहरूको केही गुनासो छ, मैले सम्बोधन गर्न नसकेका कुरा छन् भने त्यो मौखिक रूपमा चाहिँ सम्बोधन गर्ने कोसिस गर्छु।
हाम्रो यो अहिले हस्पिटलमा के के कुन कुन बिरामीको अथवा कुन कुन डाक्टर विशेषज्ञको चाहिँ दरबन्दी छ र दरबन्दी अनुसारका चाहिँ डाक्टर हुनुहुन्न?
यसो विशेषज्ञ डाक्टरहरू चाहिँ धेरै जसो दरबन्दीका छैनन्, करारका मान्छेहरूले चलाएका छन्। जस्तो मेडिसिनमा एकजना मनिष डाक्टर साहब मात्रै हो दरबन्दीको, रामकुमार पनि दरबन्दीको हो नि, तर मेडिकल अफिसरमा छन् उनी, विशेषज्ञ भए पनि। अब गाइनेमा कन्सल्टेन्ट भनेको जयकुमार ठाकुर डाक्टर साहब मात्रै हो। अर्को के गौतम
मेडिकल।
एलिजा ऊ पनि मेडिकल अफिसर पनि कन्सल्टेन्ट भइसकेका छन्, मेडिकल अफिसरको दरबन्दीमा छन्। अब रामबाबु डाक्टर साहब एक्लै सर्जरीमा उहाँ एक्लै मात्रै हो रामबाबु डाक्टर साहब। पेडियाट्रिक्समा म एक्लै थिएँ, अहिले प्रदेशबाट करारबाट रबिन डाक्टर साहबलाई राखियो उहाँको करार सिद्धिएपछि। जे अब उहाँ चाहिँ उहाँ यहीँको हुनुभयो प्रदेशको भए पनि। त्यस पछाडि गएर अब छालामा एकजना मात्रै हुनुहुन्छ, छाला छँदैछ। त हजुरहरूलाई रेडियोलोजीमा अब समस्या छ, अफ the record भनेर भन्छु। डाक्टरहरू भनेको जात यस्तो हुँदो रहेछ, जति भने पनि जे गरे पनि हात समाएर बच्चालाई यति बजी आइज भन्न सकेर सकिँदो रहेन रहेछ कि। रेडियोलोजीमा आज पनि हङ्गामा भएर फोटो खिचेर उसमा हाल्नु भएको छ है, 10:45 बजी आउनु भएको थियो अरे। मसँगको समान हैसियत भएको मान्छेलाई मैले पटक पटक गाली गरेर जे गरेर नैतिकता नभएपछि कसैले के गर्न सक्दो रहेन रहेछ कि। कतिपय त्यस्ता कुराहरू चाहिँ सुधार गर्न सकिएन, साँचो कुरा भन्छु, नसकेको कुरालाई मैले सकेँ गरेँ भन्ने कुरा हुँदैन कि। अब त्यो चाहिँ यहाँको सरकार मान्छेहरूले खबरदारी गर्नु पर्यो। उहाँको चाहिँ यदि प्राइभेटमा बसेर काम गर्नुहुन्छ, हस्पिटल टाइममा आउनुहुन्न भने उहाँ कहाँ गएर भन्नु पर्यो, तपाईँको नैतिकता के हो, तपाईँ कति बेला आउनुहुन्छ, तपाईँको ड्युटी कति बेर हो भन्नुपर्ने अवस्था चाहिँ अहिले पनि एक दुई ठाउँमा छ है। अहिले रेडियोलोजीदेखि बाहेक अरू डाक्टरहरूले चाहिँ त्यस्तो गर्नुहुन्न, प्रायः सबै 9:15 बजी आइसक्नुहुन्छ, सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। अथवा कहिलेकाहीँ ढिलो हुन्छ भने नि उहाँहरू बिहान बेलुका मेकअप गरिदिनुहुन्छ। जस्तो सर्जरीको रामबाबु डाक्टरले कहिले बिहानै जुर्को उठेर 3-4 अपरेसन गरिसक्नु भएको हुन्छ, कहिले बेलुका आएर 3-4 अपरेसन गर्नुहुन्छ। जस व्यवस्थापन गर्नुभएको छ नि त, त्यो व्यवस्थापन गर्ने कुरालाई त डाक्टरी काम गर्न यही समयमा गर्नुपर्छ भन्ने कुरा त छैन, छ र छैन। अब त्यस्तो व्यवस्थापन गर्नुभएको छ, तर कतिपय अवस्थामा चाहिँ के भन्ने, अब मान्छेलाई सुधार्न सकिँदो रहेन रहेछ। करारका त 21-22 जना हुनुहुन्छ अहिले हामी कहाँ,
दरबन्दीमा?
दरबन्दीका 10-12 जना, 10-12 जना।
हजुर।
नेपाल सरकारको दरबन्दी 103 जना, अहिले हामी कार्यरत 46 जना है। भनेको तपाईँ 57देखि 58% लगभग हेर्नुहोस् हामी भ्याकेन्ट हो। तर अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि डाक्टरहरू देखेको देखिन्छ, डाक्टर भनिसक्यो सबै करार समिति एउटा राखेर गरेको अवस्था हो।
अहिले म मेसो हुँदा सबैभन्दा बेहाल भनेको सरसफाइको बेहाल थियो है। हामी आफै लागेर पनि कतिचोटि हप्तामा सफा गऱ्यौँ, त्यति गर्दा पनि नसकेपछि सरसफाइ गर्न कम्पनी नै हायर गऱ्यौँ, रजिस्टर्ड कम्पनीहरूलाई हायर गरेर मेसिन लगाएर धेरै पैसा खर्च गरेर सफा गरेपछि त्यो कुरालाई अहिले मेन्टेन गरिएर अहिले चाहिँ अलिकति सरसफाइमा चाहिँ सुधार आएको छ।
हाम्रो सरकारी दरबन्दीमा चाहिँ 46 जना।
कम्पाउन्डदेखि लिएर सबै कुराहरू चाहिँ सरसफाइ चाहिँ राम्रो होइन।
सबै कर्मचारी यहाँ पुनः
त्यो चाहिँ पार्थजी म सिधै कुरा गर्छु, तपाईँ कि नर्म्स स्ट्यान्डर्डमा गर्नुहुन्छ भने नर्म्स स्ट्यान्डर्डमा गर्नुहोस्, गर्न सक्दिनँ भने गर्न सक्दिनँ भनेर लेखेर दिनुहोस्।
भनेपछि।
अनि अहिलेसम्म भइरहेको कुरा के हुन्छ भनेको माथि मन्त्रालयको प्रक्रिया तपाईँहरूले सुरु गरिसक्नु भएको छ, चलिरहेको छ। मलाई चिठी दिनुहोस्, सम्झौता मलाई तोड्नको लागि चाहिँ तपाईँले म चलाउन सक्दिनँ भनेर भन्नुहोस्, म सम्झौता चलाउँछु भने चाहिँ जबरजस्ती हामीले चिठी लेख्न लगाएँ।
त्यो दिनु नै गलत थियो नि त सुरुमै, होइन?
त्यो त समिति
अब त्यो समितिले जुन त्यो विषयमा चाहिँ सुरुमै दिनु नै गलत थियो क्या त्यो एउटा सरकारी अस्पतालमा।
त्यो त यहाँ सुन्नु पार्थजी, अब त्यो पहिला भएका गलत निर्णयलाई सुधार्दा सुधार्दै मेरा 19 महिना यतिकै गए
हजुर, होइन, हामीले त्यो थाहा पाएको मैले 3 महिनाभित्रै त्यो कुरो उठायो क्या।
होइन। धेरै कुरा पहिला भएका गल्तीहरू सुधार्दै सुधार्दै
पाठकले यसमा सकारात्मक हेर्नुपर्छ, नकारात्मक हेर्नुपर्छ होइन।
मान्छे बिरामी मरे धेरै डायलिसिसमा कारणले गर्दाखेरि, लापरवाहीले धेरै मान्छे
हामीलाई एउटा फाइदा
अब इभन कस्तोसम्म गरेर छ भने कुनै एउटा विभागमा मात्रै 19 जना मान्छेलाई एउटा मौखिक परीक्षासम्म नलिकन मान्छे भर्ना गरेर छ।
मरे, बिरामी अझै बाँच्थे कि मरे मरे क्या मान्छेहरू।
के भने के गरेछ
मौखिक परीक्षा शुद्ध नलिकन
ए त्यो त अब उहाँहरूले प्राइभेटले कसरी लिनुभयो होइन, मान्छे आए तान्दै ल्याउँदै आफ्नै क्वालिटीको हिसाबमा हेरिकन गर्नुभयो
त्यो कुरोहरू चाहिँ यतै दुई चारवटा कुरोहरू यस्तै यस्तै भयो क्या सर त्यतिखेर।
त भने मैले पहिला भएका गल्ती सुधार्दैमा मेरा 19 महिना बिते।
जस्तै डायलिसिसको उहाँसँग जुन सम्झौता भयो त्यो सबै क्लियर भइसक्यो, के के बाँकी छ अझै पनि?
होइन। सम्झौता त हामीले चलाउने मात्रै ह्यान्डओभर हो।
होइन, जस्तै उहाँसँग जुन भवनको विषयमा थियो नि, जस्तै हजुर उहाँको मेसिनको विषय थियो।
अझ भवनको विषय छ होइन, भवनको त्यो चाहिँ अब सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयले के निर्णय गर्छ, स्रोत भर्ना उसले दिने हो अथवा के गर्छ, उसले निर्णय नगर्ने चाहिँ केही पनि हामीले चलाउने मात्रै होइन।
हजुर हजुर
हाम्रो उसमा आयो, हाम्रो मेसिन 8वटा मेसिन छ त्यहाँ उसलाई दिएको, त्यो मेसिन हाम्रो।
हामीले हाम्रो कर्मचारी खटाएका छौँ, कतिपय त्यहीँका कर्मचारीहरूले पनि जसले राम्रो काम गरिराखेका थिए, दक्ष मान्छेहरू, ती दक्ष मान्छेहरू राख्यौँ, अदक्ष मान्छेहरूलाई बिदा गऱ्यौँ।
हजुर।
अब एउटा स्ट्यान्डर्ड रूपमा चलाएका छौँ। हामीले के भनेका छौँ भने डायलाइसिस गर्ने मान्छेहरू चाहिँ तालिम प्राप्त हुनुपर्छ, हाम्रा सबै मान्छेहरू तालिम प्राप्त छैन, तिनीहरूलाई तालिम देऊ भनेर हामीले पत्रचार गरिसकेका छौँ। उसको मेसिन लग्यो भनेदेखि हामीलाई थप मेसिन चाहिन्छ भनेर थप मेसिनको लागि पनि मागिसकेका छौँ। अब त्यो मेसिन पनि दिन्छु भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, थप मेसिनहरू पनि आउँछ।